नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ इन्द्रपुरीबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ यहाँ इन्द्रपुरीमा खाना बनाएको छ। आमाहरू पनि अहिले आउँछ होला, बजार गएको छ अहिले चाहिँ। एकछिनमा आउनुहुन्छ होला आमा दिदीहरू सबै। ल अहिले चाहिँ यहाँ खानापिना बनाइरहनु पर्छ अन्जु दिदी एन्ड मामा। ल अहिले चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। चाहिँ यता पाक्दैछ त्यही मासु।
बिरामी, म त केही खानु हुँदैन।
रक्सी।
ल यता फेरि
यो रक्सी, रम,
रक्सी ल्याएर रम, व्हिस्की।
व्हिस्की पनि हालेर भएर व्हिस्की दही छ यता पेस्ट।
ह्विस्की, मिट मसला, चिकन मसला।
ओहो, किन बाङ्ना आयो
हाँ?
बाङ्ना आएको जस्तो रे। कतिले हो क्या हो?
यहाँ मसला त केही हालेको छैन है।
अन्त नि।
त्यो तेजपत्ताको हो।
हो, तेजपत्ताले नै बाङ्ना आउँछ होला।
अरे तेजपत्ता यो क्या?
मान्छेहरू त। आ त्यो कता कता भाइहरू यो कुकुर।
ठिकै हो कि
बेसेर यसो अरू नै हाल्ने क्या बाबाले मसला।
हालिदियो सबै।
अझ।
ठिकै ठिकै
अब सुक्छ त्यही बिस्तारै, अब सुक्छ पानी।
त्यही बेसार र नुन मात्रै नहालेर।
हामी ग्रेभी बनाउने सुक्छ क्या। अब सब
अहिले आएको त मान्छेहरू त यहाँ एक दिनमै।
आइसक्यो।
अँ।
आयो, ठिक भयो नि त, गफ गरी हुन्छ जाडोमा।
को?
उता
को भन्यो त?
उता घर कान्छी अरे कि।
ए एक दिनमै आएको।
उनीहरू बसेन त्यता।
हिजो बस्यो नि त।
खतरै बाख्ना आएको त है। अब त्यो नुन हालेपछि सुक्छ।
खाना हो कि
ल टमाटर पनि आएछ, टमाटर चप।
सब टमाटो।
बिचै हुन्थ्यो।
बाबाले त चलाएको चला।
चलाउनु है, चलाक चलायो।
मासु होला फेरि।
होइन, राम्रो हुन्छ कि त्यहाँदेखि पकायो नि। मसला पछि अगाडि भने हौ ल त। आगो कोइला, आगो कोइला।
कोइला रे।
अब चाहिँ
झोला भयो झन्।
ल
रक्सीले सुकाउँछ यो।
यो कस्तो हो नि यो? त्यो सिकाइदेऊ त मलाई। तिनीहरू के गरे जाउँ।
ल सबै मसला टमाटरदेखि हुस्की पनि सब।
ल मजाले पाउने।
हावा छिरेर।
बरु केमा काम लाग्थ्यो भने पकौडा खानुलाई क्या त्यो।
झन् फर्लो परेको पकौडा।
ल अब चाहिँ दही।
ल हेर, अस्ति तिमीहरूले पकौडा हेरेको थियो होइन, मसिनो बनाएको हो सबै। त्यो घप्प परेको काउली पनि मसिनो गरेर काटेको हो नि त त्यसले।
कहाँ? ए यहाँ।
अँ
यसरी मैले खाएँ खाना पकौडा।
खाएन दिएन पकौडा।
कुनै बिर्स्यो भाइ।
ल हेर कति मिठो पकौडा बनाएको थियो मान्छेले पकौडा कि।
दिदीको चाहिँ के सुरु लाग्यो त नानुको लागि?
सुत्केरीलाई।
सुत्केरी।
सुत्केरीलाई यहाँ जनको मासु तरकारी लाग्यो। कराउँछ चिल्लो हाल्यो भनेर नि फेरि मासु नै भुटिन्न है। मासु त फेरि के गर्ने त फेरि। अलि अलि मात्रै यति हाले खै ल पुगै छ अब नानुलाई। बिहानै चिल्लो भयो भनेर हो। अब नि यहीँबाटै बोसो आएको नि त मासु पनि अब त। त्यही भएर नि होला। ज्वानो नै भुटेको छैन, के गर्ने? भुटेर सिकिरहेको त हो।
झोल पनि धेरै नहाल्ने, जाँड पनि धेरै भयो। सानो केटालाई पनि भनेर बढाएर खुवाएको नि।
यति हाल्नु पर्ला, पखेटा पनि सक्यो उसलाई फेरि।
यो त चिसो छैन के।
हुन्छ त।
ल फाइनल्ली चिकन ग्रेभी चाहिँ रेडी भइसकेको छ। आजको
स्पेसल कुक।
स्पेसल कुक चाहिँ सुब्दार मेजर उमरजङ गुरुङजीले बनाउनु भएको।
किन?
ल है त, अब म यसलाई माथि लिएर जान्छु।
अब यहाँ चाहिँ रोस्ट बन्दैछ।
यसपछि अब चाहिँ रोस्ट पकाउनुपर्छ। यसमा यता रोस्टको लागि यहाँ म्यारिनेट भइसक्यो मासु, अब पकाउन मात्रै बाँकी हो। म चाहिँ यो चाहिँ माथि पुऱ्याएर आउनुपर्छ अब है त। अब
एसिस्टेन्ट।
केरा ऊ साकुराको होला, हामीले हेर्दा नि हेरेन। पखेटा छ आमा छोरीलाई।
ल यहाँ चाहिँ नानुको लागि, आमा छोरीको लागि यहाँ बन्दैछ ज्वानोको झोल
लाग्छ होला।
चिकन। यहाँ दिदीले सलाद पनि काटिसक्नु भएको छ।
सही भएको त है देख्दा त।
यता फुपूले चाहिँ भेजिटेबल काट्दै हुनुहुन्छ, काउलीफ्लावर, लसुनको पात।
के हो बाबा, काट्दै कसले माझेको?
अघिकै होला। ल अब चाहिँ रोस्टको लागि यहाँ कराई तातिसक्यो जस्तो लाग्यो।
म अलि बिरामी चाहिँ।
हो त्यहाँ त्यस्तो गर्दैछु। अलिक ल अहिले चाहिँ त्यहीँ जोसी।
के ल अब चाहिँ तेल के हुँदैछ, ताप्दैछ यहाँ चाहिँ। ल यस्तो छ है, यसलाई म्यारिनेट गरेर अघि नै राखेको। अब यसलाई चाहिँ तेलमा झ्वाइँ गर्नुपर्छ। एयर फ्रायरमा सजिलो हुन्थ्यो, मजा हुन्थ्यो। तेलमा धेरै तेल खान सोध्छ, एयर फ्रायरमा दामी हुन्छ, तेल पनि युज नहुने होइन, अनि स्वास्थ्यलाई पनि अलिक केही बेसी तेल नहालेपछि राम्रो होला। सुक्खा पनि हुन्छ नि त त्यसमा, ड्राईवाला। यसमा चाहिँ अलिक ओइली हुन्छ कि अब तेलमा फ्राई गरेपछि। अब तेल तातिसक्यो जस्तो लाग्छ। ल हालिदिनु पऱ्यो। कतिवटासम्म जान्छ हो एक लटमा। हेलो,
ए के अरे भ्लगर मेन पो रहेछ।
पाहुनाहरू आयो छैन?
मामा बुवाहरू सबै माथि हो? आज मामा बुवाहरू सबै माथि हो?
हामी त यता त्यो रोस्ट गरेको थियो कि यहाँ।
अब त्यहाँ भात बस्ने हो, खाँदै जाने हो।
ओहो रोस्ट तयार भयो, अचार पनि तयार भइसकेको रहेछ।
केटीले भात दिनुपर्छ कि
ल अब चाहिँ पकौडाको लागि बाँकी छ।
अब पकौडा रेडी हुन्छ।
यता भात, ल पुलाउ पनि नर्मल पुलाउ है, यो चाहिँ नर्मल सिम्पल पाकिसकेको छ।
भात त पकाउँदैन। खै के पकौडा त मुझै छैन।
अन्त नि खाउनुहोस्।
आधा मुजो।
बाबाले लेग पिस त ल्याएको थियो, अब के थाहा त नि। अब पिरो हाले खाने, रक्सी हाले, रक्सी हाले के पिरो पुरा
लसुन सबै हाल्यो होला है?
हजुर कहाँको कहाँको त्यो उडिहाल्छ, रक्सी त उडिहाल्छ।
सबै हाल्यो है? जान्छ क्या हो।
ल चाहिँ रेडी फर this. ओइ कहाँ हो, कहाँ? माथि आऊ छिटो, माथि आऊ, यताबाट कुना कुनाबाट आऊ।
तिमीहरू सबै माथि आइज अब।
किन चाहिँ के गरिहाल्छ तल?
त्यहाँ सबै माथि आइज भन्नु यहाँ माथि
कम्प्युटर गेम खेल्यो होला नि।
ए
टमाटर यहाँ जस्तो लागेर खाएको
कसै बोले क्या हो।
सुन मजाले खान्छ।
सुप खाऊ के? के खाउने?
ल अब चाहिँ हामी पनि खाना खानुपर्छ है।
आमा यसले त
तिमी छिटो छिटो खाऊ अनि पापा खानु पर्यो, हामी पनि खानु पर्यो है।
अरे
भात नखाने अझै।
ल अहिले चाहिँ नास्ताको टाइम।
भात
अच्छा मलाई भइँदैन नि।
स्प्राइट
हो होला, टोपी लाग्छ कहिले त।
किन?
एउटा हालिदिन्छु, एउटा एउटा
अँ
आउन बुबु, तपाईँ नि हालेर आउनु।
भयो
कान्छी
सक्यो होइन?
त्यो त काउली नै देखिएछ।
सरी बुवाजी, सरी बुवाजी, खाइसकेको होला।
ल अब हामीले खाने हो।
सरी यो कुलोमा सरी चाम्रो।
साकुराले खाइसक्यो क्या बरु, मासु खाइरहन्छ अब आफै है।
खै छ त्यहीँ केमा खाने?
खाऊ।
मासु त छैन, हड्डी।
नुन लान पठाइदिनु, नुन मात्र मोल्दैन आमाको यसलाई बेसार।
ल ल चाहिँ चिल्लर ग्याङहरू के गर्दैछ?
प्रसन्न लामा। गाइज
हामी नै खान्छौँ भाइ।
हामीलाई मलाई नि
ल यहाँ खाँदैछ अबिन भान्जो। अब चाहिँ म पनि खानु पऱ्यो, भोक लाग्यो।
20 रुपियाँ ल्याएको।
अनि पकेर कि डढाइछ कि
अँ त्यो पछि पछिको डढेको थियो।
आन्टीले कुखुरा लिएर पठाएको रहेछ, कुखुरा अनि पटेनी घुमे सबै देखेछ। अनि गाडी
है लगिदिनु पऱ्यो।
बाबु कति हालिदिउँ?
हाल्न भयो।
नडराइकन है, कस्तो साउनी रहेछ हो।
होइन
कस्तो छ नि हो नि,
भात हाल्न नि डराउने कस्तो साउनी हो।
आमा धेरै खाइदियो भने जरा खाइदियो हो।
अब पैसा हामी जति भने तिरिहाल्छौँ नि, बिल कति निस्किन्छ।
अनि बिल त आएकै छैन। अनि मजाले खायो, बिल आउने हो त। घिउ त्यो साउनी खोइ घिउ कम छ त हो, यो त भएन त, यो
खै फुपू त उता अब कान्छामा खाँदैछु। घिउ कम भयो नि त
मैले नि खानुपर्छ भनेर होइन,
होइन
अब
होइन, घिउ त कम छ त, यो कसरी खाने हो घिउ नभए?
कान्छे।
ग्रेभी छ,
छैन, चिल्लै छैन खोइ।
कान्छी छैन उतारे।
चिल्लो छैन, कति पनि छैन,
चिल्लो छैन।
अलि
चिल्लो छैन, भयो डराउनै पर्छ।
होइन, डराएको होइन, आगाइसक्यो। यसरी पकौडा खायो मिठो।
काँची के अरूलाई
यता आऊ भनेको मैले भात खाइसक्यो रे साकुरा मासुको परिरहेको
होइन कि ए सानो होइन होला,
यहाँ आमा
कान्छी यता आउने नि देखायो त्यसले।
हो र,
उसलाई लाग्छ भयो नि त घुम्दाखेरि।
साकुरा राख्दै होला नि।
साकुरा के ल्याएको नानी?
छैन धेरै।
साकुरा साकुरा
ल त अब सुरु गरौँ।
हुन्छ
अरू केही छ र?
छ तरकारी छ।
छ भने ल्याउ छिटो छिटो
नखाने हो।
यता आएन,
भयो।
आलु हाले छैन, यो त सुगर फ्री हो।
ओहो, आलु खाइदिन्छु मैले
फुपूबाटै हाल्नु पऱ्यो यता।
भयो, थोरै हाल
भयो नानी।
सुगर फ्री
ल,
आलु सालु छैन क्या है।
ल
छैन।
खाइदिन्छ आलु भयो भने।
अचार पनि आलु छ अनि।
अचार
ओ भइदियो।
है यहाँ कान्छीलाई भात
अचार मलाई नि भयो।
म त्यति थप्न चाहन्छु
अँ
है।
होइन, त्यो ल्याएको तरकारी त हाले भइहाल्यो नि। फेरि अनि
छैन, थपेर ल्याउँछु कि। लाउनु अलिकति।
अनि पुगिहाल्यो तरकारी।
अहिले थोरै थोरै खाने नि त,
यही हालिदियो त
अहिले भातले हाल्दैन पहिला। ल फुपू खाउँ है। ल
ल ल ल।
खानु खानु फुपू, त्यो सेलाउँछ फेरि।
अचार नखाने हो,
भयो यो
दियो नि त बाबालाई पनि।
पकाउनु यो अचार।
कान्छीलाई ए कान्छा
मलाई नि भयो दिदी।
अचार भरे।
फुपू अलिकति खानु।
साउनी नि अब जुन सस्तो चिज छ त्यही मात्रै गरेर देखाउनु।
रलपल साउनीले खानु पर्यो। पैसा पाउँदैन के साउनी?
सही कुरा गरे त।
हजुर
अब गएर मुसन काटिदिएको नानीलाई।
छ अरे।
छ के?
के फल मासु मात्रै हालेछ।
छौ छ क्या अहिले आएको मैले।
छ
फल मासु मात्रै हालेछ।
तिमीहरू दुईजना खान लाग्यो भने बिल्कुल दिँदैन।
अब उधारो
क्युआरबाट हाल्ने हो।
खा।
यति
बाबु
मलाई हालिदिएको कान्छाले, अनि त्यही भएर मैले कान्छालाई दिइदिएको।
बाबु त्यो पखेटा खायो त्यही भएर।
खाजा खाएपछि फेरि यति नै खाइन्न कि है।
अझै अस्ति उसमा त कसले पनि भातै नखाएर
अलिकति खाजा खायो अनि धेरै खाइन्न क्या।
बर्थडेमा
अँ लाग्यो कि
लिएर आउनुपर्छ नि त भने, लिएर आउनुपर्छ नि त आउँदैन।
अँ हालिदियो हाल्ने।
ला
बन्यो भने
अलिकति त्यो भएको धेरै होला नि। त्यो भयो।
कान्छाले भने जस्तो लाग्यो त मलाई।
भने त जानिल।
थप्नु क्या अलिकति।
मात्रै रहेछ क्या, अलिअलि पुगेन क्या।
ऊ कान्छीलाई नि थोरै नै हालेर।
होइन के
त्यसो त बोल्दा
लाइभ नमान्ने म मात्रै रहेछ त।
अब बाबु
त कहाँ चाख्यो हो।
ए
होइन होइन, त्यो मगको चाख्यो भने होला नि,
ए
भाषण गर्यो भनेर।
इङ्ग्लिस नै आउँछ नि त फेरि यस्तो बेलामा। नानी सुनेन विकनेस चाहिँ के अरे म त जानेन के अरे।
गोवा गोवाई भनेको त साँच्ची भन्छ, पैसा तिर्नु पर्दैन कि।
हिन्दी
पर नि भयो फेरिमा आज।
अघि नै पकाउने मान्छेले आधा मुखमा आधा त्यता हाल्यो क्या भनिरहेको छ।
भोलि भ्लग हेरेपछि थाहा हुन्छ। अभिनयकै बाहिर राखेको क्या हो।
होइन, त्यो त आफै त्यहीँ बसेको मोबाइल हेर्दै बसिराख्यो।
साथी मिलेन होला उसलाई।
उसलाई मोबाइल चाहिन्छ जतिखेर नि।
पऱ्यो क्या हो?
झगडा परेन यहाँ त।
होइन, मामाले अघि हाल्नुभएको झोल त यहाँ पो निस्क्यो क्या। झोल त यहाँ पो निस्किन लाग्यो क्या।
अँ पर्दैन
भाँडा ताना तान भयो क्या हो?
होइन पर्दैन।
तपाईँ यहाँ
खै खानै खाने कति खानै भयो क्या खानेकुरा।
गरिहाल्छु कि कति खाने होला
लौ पर्दैन।
बसाइदिएन अरे त्यहाँ।
पर्दैन मान्छेहरू
त्यस्तै यहाँ पऱ्यो क्या, भाँडा धुनुमा हान्दा पऱ्यो क्या भने।
Only English song. No.
ए
अघि कस्तो पुरानो गीत सुनिरहेको।
सम्झिनुको परेर आएको पुरै त्यो बिचमै नजानु नलाउनु भनेर त आफै मुख लाग्यो
Thank you मामा। आफैमा आफैमा खाना पऱ्यो क्या।
त्यस्तो भयो त।
तपाईँ कसो नजान्नु भएको भने तपाईँको छुट्टै पकाउनु पर्ने नि तरकारी।
के गर्नुपर्ने थियो
आफै निकालेर बल्ल हाल्नु पर्ने।
फेरि छोरी चाहिँ त्यही बसेको कहाँ
गर्नै सकेन फेरि है।
पक्रिहाल्ने भयो
फेरि क्यामेरा त तेर्सा तेर्सै गर्ने होला।
भन्यो भने नि क्यामेरा राखेर।
तेर्साएर भ्लगर ज्वाइँ परेको अहिले।
आज मामाले उहाँ के अरे चिकन करी बनाएछ भनेर, ग्रेभी बनाएछ भनेर सबै फोटो खिचेछ।
गर्नै पाएन।
फेरि मैले हेरेँ
पाएन है। जाने होइन छिटो।
फेरि मलाई थाहा लाग्यो क्या, समीरले एउटा पिस मात्रै मासु खायो, जुन भने चिज त झोलमा थियो, खाँदै खाएन। अनि यता कान्छीले भयो, नानीले भयो, झोल जति सबै फाल्यो त त्यहाँ त्यसमै थियो।
बाबालाई के छिटो अटो बोलाएर गइहाल रे, दुधै खाइ भ्याएन यहाँ।
होइन, जाने भएपछि भनेको कुरा नि त ऊ 8:30, 9:30 त भइसक्यो नि त बिचरा।
आखिरमा त बाउसरले मात्रै भेटाएर रहेछ क्या।
छोरी त झन् किचनतिरै लड्यो क्या आउँदैन।
बोल्दै जोडिहाल्छ।
भाषण नगरे।
के भयो हाँस भेट्न त भेट्यो होला यता नि भेट्न।
त्यही हाँस्नु पाइन्छ नि त, त्यही भएर रमाइलो भयो।
डाइरेक्ट दिउँ भने खाँदैन है।
डाइरेक्ट दियो खाँदै खान्न, त्यहाँ हालिदिएपछि त थाहै पाउन्न। त्यो त आजले भनिदिएर भएको त्यही भएर त चलाएको भएर त झोल खाँदै खाएन।
मैले त खायो हात त भन्ने बढी खायो मैले त मामा।
आउने यही नानीकोमै थियो आज त्यो झोल नखाएको हो के।
लगाउनु भयो नि हुन्छ।
त्यो त जाने मात्रै लगाइदिनु पर्यो त्यो है।
यता मात्रै फोकस गर्ने। एकछिन नाच्ने भनेको त मामाले त
मानि यही हो।
नाच्छ।
मालिकान।
अर्कालाई मात्रै अगाडि हामीले कहिले काम देखिँदैन, नाच्छ।
दाइ घरमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? यो सबै खाएको भए त बर्बाद हुँदो रहेछ
खै त टाउको सानो।
झोल चौटो सबै खानु त बाउसोरी पर्यो।
भएन।
होइन, एकजना त झन् मान्छे हरायो त्यो मामा किचनतिर।
हराएको नि।
खोज्न लाग्नुपर्छ क्या।
आई भाँडा ताना तान गऱ्यो।
बिचरा भाँडा जति सबै उता पऱ्यो अनि हामी यहाँ रिजन निस्केर यहाँ आँसु आइसक्यो हाँस्दा हाँस्दा।
धेरै खाएको त अब बाउसरी पो परेछ त यहाँ।
किन म त हाँसे छैन।
त वहाँ गएर भाँडा ताना तान गऱ्यो रे, म यहाँ छिटो जाऊ भन्छ अरे।
जाऊ कि जाऊ भनेर पाहुनालाई
मैले त
दुध खाएर भ्याएन, अटो बोलायो हुन्छ गयो हुन्छ नि।
कसले बच्चाहरूको डर लाग्यो भोलि नि है।
भने भोलि बिहान गिरिराज भाले खान जाऊँ भनेको।
गिराज भाले खाने त मैले अघि नै भने नि भन्नु त भने होइन र।
ओइ पेटमा लाग्छ।
अब भरे सुत्नलाई फकाउन
गिरिराज भाले खाएर जाउँ
फकाउन आएको, फकाउन आएको।
आएको है।
आछि अब चाट्यो।
यहाँ चिसो हो कि हेर न मेरो हात।
भरे सुत्नलाई फकाउन आयो अब त।
काइलो बाजेनिर जाऊ।
ऐ डब्बा खोजेको डब्बा
माथि उ त्यहाँ उ तल टेबलको तल।
यहाँ छ।
काइलो बाजे मेरो जाऊ रे, काइलो बाजे खोइ, काइलो बाजे घर कता हो?
खै नानुको चक्लेट ल्याउ त।
तर म लाठो रहेछु के, यिनीहरू त सबै बाटो तै रहेछ नि त कुरा खोल्ने त।
किन?
अब बाबाले रक्सी हालेर पकाएछ भन्दैछ, ऊ फुपूले यही एउटा चौडो मासु थियो, बाँकी कान्छालाई दियो होइन,
ए त्यहाँ फुपू नहाला।
त्यो थाहा नपाएन हालिदिएपछि त नि भन्नु हुन्थेन के।
त्यहीँबाट बाँडेर अझै कान्छीले ल हेर्नु, तिनजना खायो एउटा भाँडाले।
अनि म बाठो हो,
अनि नानीले होइन त्यो झोल त्यसले बोडोमा झोल जति फर्काएन,
म बाठो हो किन हेर्नु न, अनि मासु बच्यो नि त।
भोलिलाई।
भोलिलाई खान पाइयो नि त है।
भोलिलाई बच्यो नि त।
भोलि खायो भने दिनभरि लडिरहने के
म बाठो हो भने है।
रक्सी हालिदियो भनेको सबले खाँदै खाएन।
पहिला भन्दा त्यसै खानु हालेर।
लागेन लागेन।
के लाग्थ्यो?
मलाई रेडो लागेको थियो अघि।
त्यो त पकाउँदै चाख्यो होला भनेको नि।
लडाउँछु भन्ने मान्छेलाई लाग्यो रे। लड्ने मान्छेहरू सबै बचिहाल्यो नि।
ल त्यो किन हाँस्यो?
लामुटी कहाँबाट हिँडेर आयो?
ल अब चाहिँ खानासाना खाइसक्यो, अब चाहिँ घर जान लाग्छु। ल आमाहरू चाहिँ अब बुद्ध चोकै फर्किने रे, यहाँ बस्ने भनेको नबस्ने भन्छ। अब फर्किँदै हुनुहुन्छ, खानासाना खाइसक्यो।
This is their small order, bro. Oh my god. I'll give you 1,000. No, $5. $5. I'll give you $5. $5. I'm here, sir.
By गर, यता बाई भन, यता बाई गर।
बाई बाई, ल ल।
ओ फेरि अङ्कलले ल्याइदिनुहुन्छ नि।
हिँड दौडेर अब एक्लै।
जान्छ रे बिचरा। ल मामा है बाबु, भोलि आऊ, भोलि है, भोलि मम्मीसँग आऊ है। Bye bye.
Bye bye.
Mummy bye bye.
ल ल बाई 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 सबैजना। ओहो, छु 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 जाडो छ हो। ल आमाहरू जानुभयो बुद्ध चोक। अब जाडो छ त हौ बाहिर त। अब चाहिँ अब हामी पनि सुत्ने। ल अब सबैजना खानासाना खाइसक्यो। अब चाहिँ सबैजना आमाहरू नि घर जानुभयो बुद्ध चोक। यहीँ बस्ने भनेको औषधिहरू केही नलिकन आउनु भयो रहेछ फेरि। हो, हामी चाहिँ भोलि जानु पर्ला, भोलि जानु पर्ला। आज चाहिँ हामी यहीँ बस्छौँ है। ओके, आजलाई यति नै। See you in next vlog. बिदा चाहन्छु। Good night, sweet dream, bye.